नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारग्रह, जुन कारग्रह परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि उच्च कोटिको फल, उच्च कोटिको चमत्कारी परिवर्तनहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। तपाईँको लागि यति मात्रै होइन, यहाँलाई विपरीत प्रकारको राजयोगहरू प्राप्त रहनेवाला छ। जीवनको सङ्घर्षको यात्राहरू तपाईँले गर्दै जाने क्रममा नसोचेको तरिकाको बाट तपाईँको जीवनको एउटा भाग्यदयका ढोकाहरू खोलिनेवाला छन्। त्यस्तो एउटा राशिको बारेमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु। जुन राशिलाई वैदेशिक सम्बन्धीको यात्राहरू, इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका काम कार्यहरू, सबै काम कार्यहरू पुरा हुन सक्ने राशि हो। कालपुरुषको पाँचौँ राशि सिंह राशि। सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि कस्तो खालको योगहरू बनाएको परिस्थिति छ त? वृहस्पति ग्रह मिथुन राशिबाट बिदा लिएर कर्कट राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको जीवनमा नसोचेको प्रकारका आमूल परिवर्तनहरू प्राप्त रहनेवाला छन्। तपाईँ सिंह राशिले यो अबको यहाँको लागि यो वृहस्पति ग्रह यो राशिमा, कर्कट राशिमा 13 महिना गोचर गर्दछ। अर्थात् यसले अतिचार र बक्री गतिको अवस्थाभन्दा बाहेक यहाँले हेर्नुपर्दा वृहस्पति ग्रहले 13 महिना अर्थात् 12-13 महिनासम्म एउटा राशिमा गोचर गर्दछ। त्यो गोचर गर्न सक्ने कारक ग्रहको फल क्षमता असाधारण रहने गर्दछ कि यहाँलाई भन्नुपर्दा विपरीत योग पनि बनाइरहेको परिस्थिति छ तपाईँलाई। जुन विपरीत राजयोगले यहाँको तपाईँको जीवनमा नसोचेको तरिकाले तपाईँको जीवनको एउटा ढोकाहरू, बागडोरहरू खोलिनेवाला हुन् तपाईँको लागि। यस्तै यस्तै भिडियो जान्नको लागि भने तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गरिदिनु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज सिंह राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि तपाईँको राशि कस्तो खालको राशि हो त यहाँको लागि भन्नुपर्दाखेरि सोलार सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रह हो। तपाईँको राशि मात्रै राशि मध्येको सबसे महत्त्वपूर्ण राजाकारक राशि हो सिंह राशि। त्यसैले यहाँ हेर्नुपर्दाखेरि सिंहको अर्थ के हुन्छ, यसको लाइन अर्थात् यसको राशिको सिम्बलको भनेको सिंह हुन्छ। भनेको राशि चाहिँ राशि मध्येको राजा, सिंह चाहिँ जङ्गलकै राजा। यस्तो खालको योगमा फेरि तपाईँलाई त्यस्तो एउटा राज गर्न सक्ने योग केवल तपाईँको लागि वृहस्पति ग्रहले यहाँको लागि लिएर आएको परिस्थिति छ। वृहस्पति ग्रह यहाँको लागि यो भिडियो तयार गरिरहँदाखेरि परम उच्च राशिमा गइसकेका छन्। वृहस्पति ग्रहले कस्तो कस्तो फलहरू तपाईँलाई प्राप्त गर्ने होला? वृहस्पति ग्रह भनेको पुण्यको कारक ग्रह हो, यसले कुल देवतासँगको कारक ग्रह हो, सन्तान सुखको कारक ग्रह हो, होइन? तपाईँले भौतिक विलासिताको यो कारक ग्रह हो। कलियुगमा जीवनमा यस्तो भाग्यमानीले मात्रै पाउँदछन्, जुन मान्छेले पाउँदैछन् जुन बृहस्पतिको दशा। त्यसपछि अर्को दशा शुक्रको दशा पाउँछन्, तर त्यो दुईटा मध्येको यो एउटा दशा मात्रै जीवनमा पाइयो भने त्यो मान्छेको जीवन चमत्कारी तरिकाले अगाडि बढ्नेवाला छ। यदि तपाईँको राशि सिंह राशि र तपाईँको लग्न पनि सिंह छ भने त सायद तपाईँको जीवन नसोचेको तरिकाले तपाईँको जीवन सर्पले काँचुली फेरे जस्तो तरिकाले तपाईँको जीवन चम्किनेवाला परिस्थिति पक्का पक्की छ। महत्त्वपूर्ण प्रकारका काम कार्यहरू सायद तपाईँको लागि यो परिस्थितिमा, यो बाउन्ड्रीको टाइममा तपाईँले अवश्य पनि पुरा गरेर लान सक्ने परिस्थितिका घटनाक्रमहरू केवल तपाईँ सिंह राशिको लागि प्राप्त रहँदैछन्। त्यसैले सिंह राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो वृहस्पति ग्रहले जहाँ बस्छ नि त्यो बसेको स्थानबाट भन्दा यसको दृष्टि देख्ने स्थान एकदम धेरै पावरफुल हुने भएको हुनाले यसको दृष्टि कहाँ रहन्छ? चतुर्थ घरतिर रहन्छ। चतुर्थ घरबाट के हेरिने हो? जग्गा, जमिन, भूमिहरू सम्बन्धी हेरिने हो। तपाईँले जुन प्रकारको सम्पत्तिहरू जोड्न खोज्नुहुन्छ त्यो जोड्न खोजिरहेका सम्पत्तिहरू तपाईँलाई गएर चाहे तपाईँले आर्थिक कारोबारका कतिपय कुरामा गएर ऋण धनी गरेर किन नहोस्, त्यो जोडिन सक्ने आधारहरू छ तपाईँको लागि। तर तपाईँको लागि सम्पत्तिहरू सकाएर लाने होइन, जोडिन सक्ने परिस्थितिहरू तपाईँको लागि यो सुझबुझ पूर्णको निर्णय तपाईँ सिंह राशिले गर्दै गर्नुहुनेछ। त्यसैले यहाँलाई वृहस्पति ग्रह कहाँ कहाँको कारक ग्रह हो सबैभन्दा महत्त्वपूर्ण जान्नुपर्ने बुझ्नुपर्ने आवश्यकता यहाँनिर छ। सिंह लग्न कुण्डलीमा वृहस्पति ग्रह राजयोग कारक ग्रह हुन्छ। यसले राजयोग फल प्रदान गर्दछ। किन भन्दा यो पञ्चम स्थानको मालिक हुन्छ, अर्को भने अष्टम स्थानको मालिक हुन्छ, त्यो पनि बाह्रौँ स्थानमा गएर विपरीत प्रकारको राजयोग बनिँदै गर्दाखेरि यही कारणले त तपाईँले जीवन चमत्कारी परिवर्तन लाने हो, चमत्कारी परिवर्तन तपाईँले जीवनमा पाउने हो। यहाँको लागि हेर्नुपर्दा तपाईँ भनेको यो हो, तपाईँ भनेको सिंह हो र सिंह भनेको जङ्गलको राजा र तपाईँलाई राशि मध्येको पनि सबैभन्दा बढी शक्तिशाली योग र फेरि यहाँ लग्न पनि फेरि सिंह नै छ।
त्यसको स्वामी सूर्य ग्रह हो। तपाईँ कुनै पनि काम कार्यहरू डिसिजन होस्, निर्णय होस्, ती कुरामा गर्दाखेरि तपाईँ गएर पछि फर्केर हेर्नुहुन्न। तपाईँ आजलाई होइन भोलि भविष्यसम्मको लागि दूरदृष्टि तरिकाले सोचेर अगाडि बढ्नुहुन्छ। थोरै तपाईँको लागि ग्रहको प्रभावले गर्दाखेरि, यो प्रकारको प्रभावले गर्दाखेरि थोरै जिद्दीपन, थोरै हटपन, थोरै घमण्डपन त स्वाभाविक हुन्छ। त्यो तपाईँको नैसर्गिक गुण हो। त्यो गुण भएन भने तपाईँको राशिको यो प्रतिनिधित्व पनि रहँदैन, होइन? तपाईँको सिंह राशि हुनु र सिंहको अर्थ रहनुको कुनै अस्तित्व हुँदैन। त्यसैले केही न केही प्रकारको फरक प्रकारको अस्तित्व, फरक प्रकारका गुणहरू केवल तपाईँ सिंह राशिको जीवनमा रहनेवाला नै छ। त्यसैले यहाँको लागि यो वृहस्पति ग्रह एउटा त पञ्चम स्थानको मालिक, पञ्चम स्थान के हो? समय सिंह राशि भएका प्रिय महानुभावहरू, पञ्चम स्थानको मालिक परम उच्च राशिमा गोचर गर्दैछन्। कहाँबाट? पञ्चम स्थानको मालिक पञ्चम स्थानबाट अष्टम स्थानमा जाँदैछ भनेको के हो? रहस्यमयको त स्थानमा जाँदैछ भनेको के छ? कष्टको हाउसमा गएर तपाईँ उच्च भएर बसिन्छ भनेको तपाईँको जीवनमा केही यो पञ्चम स्थानको के हो? सन्तानको हो, बुद्धि विवेक हो, शिक्षाको हो। थोरै तपाईँलाई पीडा हुन सक्ला, थोरै तपाईँले गएर दुःख गर्नुपर्ने परिस्थिति आउन सक्ला, तर त्यो कारग्रह रहस्यमय तरिकाले गरेर तपाईँको जीवनमा उदाउन सक्ने परिस्थिति बनिरहेको छ। किन भन्दा पञ्चमेशको स्वामी नै परम उच्च राशिमा प्रवेश गरेको हुनाले यहाँको जीवनमा जुन आगमनको सङ्केत छ, सन्तान सम्बन्धी प्लानिङ गरिरहनु भएको छ भने तपाईँलाई त्यो समय एकदम उपयुक्त छ, एकदम ढिलो नगरिकन यहाँले अगाडि बढाइहाल्नु होला, त्यो राम्रो रहन सक्छ। यदि सन्तान सम्बन्धीको प्लानिङमै तपाईँ बसिरहनु भएको छ, सन्तानहरू आगमनको योगहरू बनिरहेको छ भने त्यस्ता सन्तानहरू तपाईँको जीवनमा प्राप्त रहनेवाला छन्। तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँ पञ्चम स्थानको मालिक हो, सन्तान हो, सन्तानकै घरको मालिक परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि सायद तीक्ष्ण त्यस्तो प्रकारको एउटा बुद्धि विवेक र त्यस्तो एउटा चाहिँ भरिपूर्ण तरिकाले कुलदेवता अथवा जन्मान्तरकै तपाईँलाई आशीर्वाद कृपाहरू प्राप्त गरेर तपाईँले यो जन्म लिइरहनु भएको छ। त्यस्तो खालको आगमनको सङ्केत तपाईँको घर परिवारमा पनि आउन सक्ने सङ्केत जरुर गर्दछ। तर यहाँले शिक्षा सम्बन्धीको विषयवस्तुमा हेर्नु पर्दाखेरि तपाईँ पढाइ लेखाइबाट वा तपाईँ ज्ञानको कुराबाट, जागिरको सिलसिलाबाट तपाईँले जे होस् सिक्नुपर्ने कुराहरू सिक्न र सिकाउनु पर्ने विषयवस्तुबाट तपाईँ विदेशतिर जान चाहनुहुन्छ भने त्यो ढोका पनि यहाँलाई खोलिन सक्ने योग छ। भनेको यहाँलाई ज्ञानको ढोकाहरू खोलिन सक्ने योग छ। वैदेशिक सम्बन्धीको लामो समयदेखिको रोकिएका काम कार्यहरू पूर्ण हुन सक्ने परिस्थितिहरू तपाईँ सिंह राशिको जीवनमा बनिरहेको छ। सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँ कुनै महत्त्वपूर्ण प्रकारको लोकसेवाहरू तयारी गर्दै गर्नुहुन्छ, उपयुक्त छ, अगाडि बढाइहाल्नु होला, होइन? तपाईँको लागि हुँदै नहुने भन्ने छैन। किन भन्दा तपाईँको लागि यसले तपाईँले मेहनत गरे अनुसारको प्रतिफल दिन सक्ने परिस्थिति छ। हुन त यहाँलाई केन्द्रमा गएर बसिरहेको छैन वृहस्पति ग्रह, केन्द्रमा गएर बस्दाखेरि ऊ उपयुक्त रहन सकिन्छ भनिदिन्थ्यो। तर 12औं स्थानमा त वृहस्पति ग्रहको त कालपुरुषको जन्मपत्रिकामा त 12औं स्थान त मीन राशि हो। मीन राशि त खुद समग्र आफैमा त बृहस्पतिको घर हो। त्यो कारणले गर्दा सिंह लग्न र सिंह राशिमा भने वृहस्पति ग्रह राजयोग कारक ग्रह रहने भएको हुनाले तपाईँले कुनै पनि प्रकारको जागिरहरू होस्, चाहे तपाईँले सरकारी जागिर होस्, कुनै पनि महत्त्वपूर्ण प्रकारको विषयवस्तुमा अन्तर्वार्ता दिँदै गर्नुहुन्छ भने ती क्षेत्रहरू राम्रो रहन्छ। तपाईँले जागिरका विषयवस्तुबाट आफ्नो प्रोसेसिङहरू अगाडि बढाउँदा पनि राम्रो रहन सक्ने परिस्थितिहरू केवल तपाईँ सिंह राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले सिंह राशि भएका प्रिय महानुभावहरू, अर्को अष्टम स्थानको हो। अष्टम स्थानको मालिक 12औं स्थानमा गएर त्यो पनि परम उच्च भएर बस्दै गर्दाखेरि कस्तो फल पाउनुहुनेछ? विपरीत योग पाउँदै गर्नुहुनेछ। विपरीत योगबाट तपाईँको जीवन विपरीत भनेको के हो? तपाईँको जीवनमा रहस्यमय ढङ्गबाट तपाईँको जीवन उदाउनेवाला छ। तपाईँले जीवन सोच्नु भएको थिएन होला सायद, यो म यो काम गर्छु अथवा यसो गर्छु, यसो गरेर म सफल हुन्छु, इभन कतिपय कुराहरू तपाईँले सोच्नु भएको थिएन, त्यो नसोचेको तरिकाले जीवनले तपाईँलाई साथ सपोर्टहरू दिनेवाला छन्। त्यो तरिकाले भाग्य उदाउन सक्ने परिस्थिति घटनाक्रमहरू तपाईँ सिंह राशिको जीवनमा बनिरहेको छ। अष्टम स्थान त आफै त गुप्त रहस्यमयको स्थान हो। तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, गुप्त प्रकारको रहस्यका ज्ञानहरू, त्यो मार्ग निर्देशहरू खोलिनेवाला छन् तपाईँको लागि। त्यस्ता ढोकाहरू तपाईँको लागि उदाउन सक्ने परिस्थितिहरू छन्। त्यसैले सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यहाँको लागि यो अष्टमी स्थान भन्दा त के हो, मृत्यु पनि हो। जुन स्थानको मालिक 12औं स्थानमा गएर बसेको छ भने के रहन्छ, तपाईँ स्थान परिवर्तन गर्नुहुन्छ। तपाईँले सिंह राशि भएका प्रिय महानुभावहरू, यो टाइममा वृहस्पति ग्रह तपाईँको लागि गोचर गरिरहँदाखेरि तपाईँले किन एउटा ठाउँमा काम गर्नुभएको थियो त्यो कामलाई तपाईँ छोडेर अर्को ठाउँमा जानुहुन्छ। त्यो पनि एक ठाउँमा गरिएको काम कार्यको लेभल त तपाईँको जिरो लेभलमा पुगेको हो, त्यो पनि मरेको हो। अर्को ठाउँमा फेरि अर्को तरिकाले सङ्घर्ष गरेर जान पर्ने परिस्थितिका घटनाक्रमहरू तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि प्राप्त भइरहेको छ।
त्यसैले सिंह राशि भएका महानुभावहरूको लागि नयाँ बाटोमा हिँड्ने हो, नयाँ ट्र्याक हिँड्न सक्ने परिस्थितिहरू तपाईँलाई बनिरहेको छ। त्यसैले यहाँलाई विदेशतिरको प्रयास गरेर र बसिरहनु भएको छ भने त राम्रो, गर्नु भएन भने इमिडिएटली अगाडि बढ्नुहोस्, राम्रो रहन्छ होइन। र तपाईँको लागि यो समयपछिमा अरू के के कुरामा राम्रो रहन्छ भन्दाखेरि तपाईँसँग भएका पारिवारिक अथवा त्यो प्रपर्टीहरू हुन्छ नि, त्यो सम्पत्तिहरू हुन्छ नि, त्यो कतिपय कुराहरू सरसामग्रीहरूलाई तपाईँकोमा भएको सम्पत्तिहरूलाई नष्ट हुन दिँदैन, सकाएर जान दिँदैन होइन। त्यसले थाती राखिरहनको लागि अर्थात् केही केही हदसम्म जोडिनको लागि, चाहे तपाईँले गएर ऋण गरेर होस्, चाहे तपाईँले गएर उधारोमा होस्, अथवा त्यो कतिपय कुरामा भाकाको हिसाबले होस्, कुनै पनि हिसाबले हुन्छ नि तपाईँको लागि त्यो कुनै कुनै प्रकारको परिस्थितिबाट तपाईँले जोड्न सक्ने समय परिस्थितिहरू घटनाक्रमहरू तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनिरहेको छ। त्यसैले तपाईँको लागि यहाँको लागि यो समयपछिमा जग्गा जमिनहरू जोडिन सक्ने योग छ। तपाईँको लागि पारिवारिक प्रपर्टीहरू तपाईँको लागि आफ्नो सम्पत्ति हो भनेर त्यो एउटा जुन सम्हालेर अथवा त्यसलाई गएर फेरि मर्मत गरेर अथवा कुनै प्रकारको परिस्थितिबाट त्यसलाई अस्तित्वमा राखेर त्यो ढङ्गबाट अगाडि बढ्न पर्ने परिस्थिति तपाईँ सिंह राशिको जीवनमा बनिँदैछ। त्यसैले सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि पारिवारिक कुरामा पनि माताको विशेष आशीर्वाद कृपा प्राप्त हुनेवाला छन्। किन बृहस्पति ग्रह त बाह्रौँ स्थानबाट त ज्ञानको हो। तपाईँलाई गएर भौतिक कुराहरूभन्दा पनि तपाईँलाई आध्यात्मिक कुराहरू बढी तपाईँले प्राप्त हुन्छन्। आध्यात्मिक क्षेत्रतिर तपाईँको धेरै सफलताहरू प्राप्त हुनेवाला छन्। सायद तपाईँ सुतेको बेलामा होस्, सायद तपाईँको कतिपय कुरामा होस्, सपनाको माध्यमबाट होस्, सबकन्सियस माइन्डबाट होस्, तपाईँको जीवनमा त्यस्तो इन्टेन्सनल पावर आउनेवाला छ जुन पावरले तपाईँको जीवन मात्र होइन, यो ट्र्याक ठिक छ, यो बाटो ठिक छ, यो बाटो राम्रो छैन भन्ने त्यस्तो खालको जीवनका गोरेटाहरू, भाग्योदयका कुराहरू, ती कुराहरू तपाईँलाई पूर्व सचेत गर्ने त्यस्तो खालको समय परिस्थिति पनि तपाईँ सिंह राशिले पाउँदै गर्नुहुनेछ। जुन स्थानबाट इम्पोर्ट एक्सपोर्ट सम्बन्धी काम कार्यहरू हेरिन्छन्, भनेको व्यापार बिजनेसहरू हेरिन्छ, त्यो व्यापार बिजनेस तपाईँले सफलता पाउनुहुनेछ। जुन स्थानबाट बसिरहेको दृष्टि चाहिँ यहाँबाट भन्दा दृष्टि देख्ने भाग एकदम धेरै शक्तिशाली हुने भएको हुनाले यहाँ के छ, सुख हाउसमा छ, सम्पत्तिहरू वृद्धि हुनेवाला छन्, माताको आशीर्वाद प्राप्त हुनेवाला छन्, समाजमा तपाईँ गएर मान सम्मानहरू मिल्ने खालकोहरू भनिरहेको परिस्थिति छ, सुख मिल्नेवाला छन्। आजलाई होइन भोलि भविष्यसम्मको लागि सोच्नुपर्छ भन्ने खालको त्यस्तो ज्ञानहरू, त्यस्तो बाटोहरू तपाईँलाई खोलिन सक्ने परिस्थितिहरू तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि भनिरहेको परिस्थिति छ। यो कसको हो? हृदय प्रेमको घर हो। तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँको राशिबाट 12औं घरमा गएर बृहस्पति ग्रह गोचर गरिरहेका छन्। के चाहिँ काम गर्दैन? शुभ कार्यहरू भनेको माङ्गलिक कार्यहरू तपाईँको जीवनमा चाहिँ जुड्दैन। के के जुड्दैन? विवाह जुड्दैन, व्रतबन्ध पनि जुड्दैन, जग्गा जमिनै पनि सकभर तपाईँले गएर जुड्दैन। तर लिन सक्ने परिस्थिति त होइन, तर पनि तपाईँलाई लिँदाखेरि भने यसले तपाईँलाई गएर घाटा बनाउँदैन, नराम्रो बनाउँदैन, अझ सम्पत्तिलाई प्लस पोइन्टमा लान सक्छ भनेपछि त्यो लिँदा उपयुक्त हुन्छ भन्ने हो। तर त्यसैले तपाईँ व्रतबन्ध र विवाह भने नगर्नुहोस् होला तपाईँको लागि। यदि कसैले सिंह राशिको छ, तपाईँको कसैको आफन्तमा छोरी चेलीको अथवा कसैको छ भने चाहिँ बाबु नानीहरूको अथवा कोस नानीहरूको चाहिँ गुन्ने चोलो दिनुपर्ने छ भने त्यो गुन्ने चोलो पनि तपाईँलाई जुड्दैन, त्यो पनि जुराउनु पर्ने परिस्थिति हो, त्यो पनि जुड्दैन तपाईँको लागि। भनेपछि यहाँले के के गर्नुपर्ने कुरा छ भने ग्रह शान्तिहरू गर्दा त राम्रै रहन्छ तपाईँको लागि। यो भिडियो गर्दा अडैया पनि छ, अडैयालाई पनि यहाँले गएर शनिको यो अष्टम स्थानमा शनि हुन्छ, तर यो स्थानबाट दृष्टि यहाँ देखिरहँदाखेरि के छ, कन्ट्रोलमा ल्याउँछ। शनिलाई पनि त्यस्तो धेरै नेगेटिभ कामहरू गर्नको लागि, धेरै कुराहरू बिगार्नको लागि यसले वातावरणहरू क्रिएट गर्दैन। सकारात्मक प्रकारको परिस्थितिहरू पनि तपाईँले गएर निर्माण गर्नेवाला छन्। यसको दृष्टि एउटा सातौँ रङको दृष्टि छैटौँ स्थानमा छ। छैटौँ स्थानमा के हेरिन्छन्? कर्जाका कुराहरू हेरिन्छन्, फाइनेन्सको कुराहरू हेरिन्छन्। तपाईँ आफ्नो व्यवहारहरू, आफ्नो कारोबारहरू कुन ढङ्गबाट मिलाउने हो त्यो कुरालाई मिलाउन सक्ने आधार छ। यो आदि हो। शत्रुहरूलाई पनि तपाईँले कुनै कुनै प्रकारको स्थान दिनुहुनेछ। शत्रुहरू तपाईँसँग कुनै कुनै तरिकाले गएर आफ्नै माताहातमा आउन सक्ने योग छ। अझै यहाँलाई हेर्नुपर्दा त यो स्थानमा राहु ग्रह छ यति बेला गोचरमा। यही 2083 सालको मङ्सिर महिनाको 18-19 गतेबाट उता राहु ग्रह छैटौँ स्थानमा आउँछ। त्यसपछि तपाईँ सिंह राशि भएका महानुभावहरूको लागि के छ, शत्रु हन्त योग बनाउँछ, भनेको शत्रुमाथि विजय पाउने हो। शत्रुले तपाईँको जीवनमा अप्ठ्यारो बाधा व्यवधानहरू पार्न सक्ने खालका घटनाहरू पार्छ भने त्यसको दिनगन्ती सुरु हुन सक्छ। त्यो दिन त्यो मान्छे जान सक्छ वा त्यो मान्छेले माफी माग्नुपर्ने परिस्थितिका घटनाक्रमहरू रहन सक्छ। त्यसैले यहाँको लागि सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि त्यस्ता खालका योगहरू बनिरहेको परिस्थिति छ। तपाईँको लागि जुन छैटौँ घर यहाँको लागि शत्रुको कुराहरू हुन्, मावलीका कुराहरू हुन्, यी सबै क्षेत्रहरूबाट तपाईँलाई राम्रो रहन्छन्।
स्वास्थ्यमा पनि कुनै कुनै प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरू छ भने त्यो पनि सुधार हुँदै जान सक्छ। खुट्टा सम्बन्धीका समस्याहरू आइरहेछ भने त्यो सुधार हुँदै जान सक्छ, होइन? युरिन सम्बन्धीका समस्या छ भने त्यो पनि सुधार हुन्छ। लेडिजहरूलाई महिनावारीसँग सम्बन्धित समस्या त्यो पनि सुधार हुँदै जान सक्छ। तर यहाँको लागि हेरौँ भन्दाखेरि अरू मान्छे हुन्छ नि, विपरीत प्रकारका मान्छे क्षेत्रका मान्छेहरू हुन्छ नि, चाहे तपाईँ पुरुष हुन्छ नि स्त्रीहरू बढी आकर्षित हुन सक्छन्, तपाईँ स्त्री हुनुहुन्छ भने पुरुष बढी आकर्षित हुन सक्छन्। तपाईँको शरीर, तपाईँको खाइलाई बनावट सबै कुराहरू अर्कोलाई भने एकदमै आकर्षित बनिन सक्छ। त्यो कुराबाट तपाईँ भने मान्छेले तपाईँलाई चिटिङ गरिरहेको जस्तो महसुस पनि तपाईँले गर्न सक्ने चान्सेस छ। त्यो कुरामा भने तपाईँले ख्याल गरेर अगाडि बढिदिनु होला। वृहस्पति ग्रहको नवौँ चौँ दृष्टि अष्टम स्थानमा छ। अष्टम स्थान त आफैमा त गुप्त रहस्यमयको स्थान हो। कुनै पनि कुराहरू ज्ञानहरू हुन्छ नि, फलानु समय यो बेलामा यस्तो हुनसक्छ अथवा यस्तो हुनसक्छ, यी सबै कुराहरूको हुन्छ नि त्यो अलौकिक अथवा त्यो प्रकार छुट्टै प्रकारको ज्ञानका ढोकाहरू तपाईँलाई प्राप्त हुन सक्ने परिस्थितिहरू घटनाक्रमहरू तपाईँ सिंह राशि भएका प्रिय मानवहरू तपाईँको लागि बनिरहेको छ। त्यसैले यहाँलाई खुट्टाहरू सम्बन्धीका समस्याहरू सुधार भएर जानेवाला छन् यो महिनामा। ब्याक पेनका कुराहरू तपाईँलाई सुधार भएरै जानेवाला छन्। यो कब्जियतको स्थान हो, कब्जियत सम्बन्धीका समस्याहरू पनि तपाईँलाई हट्नेवाला छन्। पाइल्सहरू, कतिपय कुराहरू, नसा सम्बन्धी समस्याहरू, कतिपय कुरा समस्याहरू तपाईँलाई छ भने त्यो हट्न सक्ने योग छ। तपाईँको लागि कुनै पनि प्रकारका काम कार्यहरू तपाईँको जीवनमा कुनै प्रकारको सङ्घ संस्था अथवा कुनै पनि प्रकारको ठाउँहरूमा तपाईँले यदि छोड्नु भएको छ भने त्यसको बेनिफिट अथवा त्यसको लागि अझ ठुलो प्रकारको अझ हाइट लिन सक्ने घटनाक्रमहरू तपाईँ सिंह राशिको लागि प्राप्त रहँदैछन्। त्यसैले सिंह राशि भएका प्रिय मानवहरू, वृहस्पति ग्रह गोचर यहाँलाई आफैमा त एउटा सकारात्मक एउटा कारक ग्रह हो, सकारात्मक भाइब्रेसनहरू दिन सक्ने योग हो, जीवनमा एउटा भाग्यदेखा ढोकाहरू खोलिन सक्ने खालको कारक ग्रह हो। यस्तै कुराहरू जान्नको लागि तपाईँले यो च्यानललाई तपाईँ च्यानलमाबाट जन्मपत्रिका चिना ठेगाना देखाउन चाहनुहुन्छ, अनलाइन परामर्श लिन चाहनुहुन्छ, जन्मपत्रिका कस्तो छ, ग्रह दशा के चलेको छ, सबै कुराहरू लिन चाहनुहुन्छ भने प्लिज यहाँलाई स्क्रिनमा देखाएको वाट्सएप नम्बर खुला छ, जुन नम्बर अनलाइन नम्बर हो। अनलाइन नम्बरबाट पनि तपाईँले सेवा सुविधाहरू लिन सक्नुहुन्छ। जुन सेवा सुविधाहरू भनेको छु त्यही सेवा सुविधाको रुल्सहरू फलो गरिसकेपछि यहाँलाई मैले अवश्य पनि सेवा दिने नै छु। यहाँको माझबाट छुटिन चाहन्छु। त्योभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। यहाँको माझ छुटिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।